Morgan International College 2080 entrance topper Rikesh Ghimire भन्ने बित्तिकै क्लासमा मात्र होइन, कलेजमा पनि चित परिचित नाम थियो। इतिहासमै इन्ट्रान्स इक्जाममा बढी मार्क्स ल्याएको रहेछु। म D3 सेक्सनमा पढ्न थालेँ। पढाइ राम्रो हुँदै थियो। बाआमाको कठोर परिश्रम र त्यागको कदर गर्दै डाक्टर बन्ने दृढ इच्छा शक्ति र कल्पित सपना बोकेर कलेज छिरेको थिएँ। कलेजमा मौन व्रत भएको जसरी निलो मास्क लगाउँथेँ, किङ लेखेको हुन्थ्यो। किङ नै त थिएँ टिचरहरूको नजरमा, केही केही साथीहरूको नजरमा अनि म आफ्नै नजरमा। कलेज सुरु भएको करिब 2 हप्तापछि फिजिक्स, केमिस्ट्री, बायोलोजीको प्र्याक्टिकलको लागि समूह विभाजन गरियो। 5-5 जनाको समूह बनाइयो। म ग्रुप C1 मा थिएँ। त्यही ग्रुपमा रिया अधिकारी नामकी 5 feet 6 inch height भएकी गोरी, छुँदा समेत दाग बस्छ कि जस्तो पिपलपाते गुलाबी लिपस्टिक दलिएको ओठ, मृगनयनी आँखा, सर्लक्क परेको मिलेको जिउडाल। साँच्चीकै पहिलो नजरमा म आकर्षित भएको थिएँ। मलाई राम्रै लागेको थियो। साँझ घर गएँ अनि उसलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। पठाएको करिब 5 घन्टा भइसक्यो, एक्सेप्टै हुँदैन। छटपट्टि बढ्न थाल्यो। हरेक एक एक सेकेन्डमा नोटिफिकेसन चेक गर्दा गर्दै 11 बजेर 18 मिनटमा बल्ल फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो। एकदम खुसी भएको थिएँ। अब बिस्तारै फेसबुकमा हेलो हाईबाट सुरु हुँदै बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरासम्म गए। एक दिन बायोलोजीको प्र्याक्टिकलको दिन थियो। त्यो दिन प्लान्ट एनाटोमी अफ डाइकट रुट्सको माइक्रोस्कोपिक भ्यू हेर्दै थियौँ। हेर्न जाँदा सँगसँगै टाउको निहुरिए, टाउको ठोकियो एक आपसमा अनि आँखा एकटकले जुधिरहे। हतार हतार गर्दै सरी भने। उसको प्रतिक्रिया हल्का मुस्कान थियो। बिस्तारै बोल्दा बोल्दै मलाई उसको आदत लाग्न थाल्यो। नबोल्दा आफ्नो दैनिकी भुले जस्तो, केही छुटे जस्तो, यात्रामै कोही हराए जस्तो। टिफिन ब्रेकमा खाजा खाएर बुक पढिहाल्ने म अब रियासँग खाजा नै नखाई टेबल टेनिस खेल्न जान्थेँ। अब छिट्टै घर पुग्ने म उसँग डुल्दै उसका नरम हात समात्दै हुत्तिन थालेँ। कतै पर थोरै भए पनि समय बिताउन, दिन कटाउन, याद साट्न। बुक नपढी चित्त नबुझ्ने म अब मोबाइल पढ्न थालेँ। मोबाइलमै रिया पढ्न थालेँ। बिस्तारै निन्द्रा हराउन थाल्यो, बाटो बिराउन थालेँ। बिचरा ती सोझा बाबुआमा साथीको बर्थडे छ भन्दै फिल्म हेर्न जान्थे। कहिले कलेज लाग्दा पनि बिदा छ भन्दै घुम्न गइदिन्थे। यस्ता अनेक क्रियाकलापहरू गर्न थालेँ। कहिले बसन्तपुर, कहिले भक्तपुर, कहिले चन्द्रगिरी, कहिले बौद्ध, कहिले कता कता। प्रेम नामको रोगले यति ग्रसित भएँ कि त्यो रोग बिना अब बाँच्न नसक्ने स्थितिमा पुगेँ। ऊ बिनाको दुनियाँको कल्पना समेत गर्न नसक्ने भएँ। ऊ बिना आफूलाई कतै उभ्याउन नसक्ने भएँ। ऊभन्दा टाढा हुनै नसक्ने भएँ। साना साना कुरामा कहिले झगडा हुँदा मुटु आफ्नो गति यति बढाउँथ्यो कि ढुक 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 गर्न थाल्थ्यो। छाती साँगुरिन्थ्यो, मुटु बाहिर निस्केला झैँ हुन्थ्यो। यसो गर्दा गर्दै पढाइ पनि बिग्रिन थाल्यो। 11 कक्षा त जसोतसो पास गरिहालेँ। 12 कक्षाको पनि इक्जाम सकियो। इक्जाम सकिएदेखि नै बिस्तारै रियासँग बोलचाल कम हुँदै थियो। ऊ विभिन्न बहाना पार्थी, काम छ भन्थी। म बुझ्थेँ ऊ बहाना बनाउँदैछ भनेर, तर म के नै भन्न सक्थेँ र के नै गर्न सक्थेँ र उसलाई। भेट त अब महिनामा एकचोटि जसो पनि मुस्किल थियो। श्रावणको अन्तिमतिर रिजल्ट आयो। म फिजिक्समा फेल भएँ। ऊ पास भई। रिजल्ट आएको साँझ रोएँ म, बेसरी रोएँ, आँसु झारिरहेँ, पिलपिल रोइरहेँ।
निन्द्रा लागेन। त्यो दिन रियालाई धेरै म्यासेज गरेँ। उसको म्यासेजको रिप्लाई आयो करिब 26 घन्टापछि, ब्रेकअपको तात्तातो खबर ल्याएर, मेरो मनमा त्रास ल्याएर, दिमागमा आवेश ल्याएर, हावा हुन्डरी ल्याएर, आतङ्क मच्याएर, बडेमाको ढुङ्गाले कन्कचमै हिर्काए जसरी, आन्दोलनमा जाँदा पुलिसले छातीमा बुट बजारे जसरी। मैले उसलाई सोधेँ, मैले के गरेँ भन न, केही गरे भने सरी। तर उसको रिप्लाई आयो, I don't want this relationship, I'm sorry, good bye, अब म्यासेज नगर्नु। धेरै म्यासेज गरेँ, फोन गरेँ, कुनै रेस्पोन्स आएन। प्र्याक्टिकल ल्याबबाट सुरु भएको सम्बन्ध प्रेमको परीक्षण गर्दा गर्दै प्र्याक्टिकलमा इरोर आइदियो, सच्याउनै नमिल्ने गरी धेरै नै इरोर आइदियो। म इक्जाममा मात्र फेल भएन, म जिन्दगीमा हारेँ, नराम्ररी पछारिएँ। म लुडो खेल्दा टुप्पोमा पुगेर फेरि भुइँमा झरे जस्तो भएँ, छानाबाट खसेँ। आकाश कालो थियो, मन अमिलो थियो, फेरि मन आत्तियो, मुटुको गति बढ्न थाल्यो। जे नहुनु थियो त्यही भएर छोड्यो। रातभरि निदाउन सकिनँ, छटपटाइरहेँ। के गरौँ के गरौँ भयो। रात छर्लङ्गै बिताएँ। बिहान कति बेला सुतेछु, 9:19 उठेँ। मोबाइल हेरेँ, मलाई सबमा ब्लक गरिएको रहेछ। के गर्ने के नगर्ने, जिन्दगीमा केही सोच्न सकिनँ। इन्ट्रान्स टपर रिकेश, म आज लुजर भएँ। इक्जाममा मात्र होइन, जीवनमा, प्रेममा विश्वास सबैको टुटाएँ। डाक्टर बन्न आएको म आफै बिरामी भएर निस्किएँ। आफैलाई कन्भिन्स गराउन खोजेँ, तर कन्भिन्स गराउन निकै गाह्रो भयो। धेरै नेगेटिभ थट्सहरू आइरहे। धन्न मर्ने सोच त आएन, तर निकै थाके जस्तो, हारे जस्तो फिल हुन्थ्यो। बिस्तारै आफूलाई कन्भिन्स गराउँदै गएँ। रिइक्जाम आयो, रिइक्जाम दिएँ, पास पनि भएँ। तर सानैदेखिको डाक्टर बन्ने सपना टुटिसकेको थियो। एक त मैले तयारी गरेको थिएन, अर्को कुरा फेल भएकाले रिजल्ट आउँदासम्म इन्ट्रान्स इक्जाम भइसकेको थियो। त्यसैले अब यात्रामा होमिएँ, तर सरकारी कर्मचारी हुने, त्यसैले बिबिएस जोइन गरेँ। फर्स्ट इयरमा पढ्दैछु अहिले र लोकसेवाको पनि तयारी गर्दैछु। त्यो घाउ मनमा बल्झिएको छ, तैपनि बिस्तारै घाउ सुकाउँदैछु। उही रिकेश बन्दैछ, बल्झिएको घाउबाट रिकभर हुँदैछ। असल कर्तव्यनिष्ठा एक छोरो बन्दैछ।